नमस्ते। आजभोलि नेपालमा धेरै राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू र विभिन्न सिद्धान्तहरूमा आधारित राजनीतिक अभियानहरू देखिएका छन्। अब चुनाव पनि आउँदैछ, धेरै पार्टीहरूले यदि महाधिवेशन गरिरहेका छन्। महाधिवेशनको अर्थ नै के कहीँ के हुन्छ राजनीतिक वृत्तमा भनेदेखि त्यो चुनावको तयारी हो भन्ने बुझिन्छ। र यस अवस्थामा चाहिँ धेरै कुनै ठुला पार्टी छन्, कुनै साना पार्टी छन्, कसैका चाहिँ केवल कार्य समिति भएका मात्रै पनि पार्टी छन्, कसैका अलिकति जनाधार भएका छन्, कसैका चाहिँ ठुलो जनाधार भएका पार्टीहरू छन्। र समग्रमा हेर्ने हो भने सबैको दाबी के छ भने हामी पार्टीमध्ये सबैभन्दा श्रेष्ठ हौँ, हामी सबभन्दा राम्रो पार्टी हौँ भन्ने पनि सबैको लगभग त्यही नै दाबी हुन्छ र स्वाभाविक पनि हो। मतदाताहरूको सामने एउटा धर्म सङ्कट हुन्छ। त्यो धर्म सङ्कट के हो भनेदेखि हामीले चिने जानेका पार्टीलाई, चिने जानेका मान्छेलाई भोट दिने कि राजनैतिक पार्टीहरूलाई भोट दिने कि नाम चलेका ठुला पार्टीहरूलाई चाहिँ जुनले चाहिँ ठुला ठुला कार्यक्रम गर्छन्, ठुला ठुला नाम चलेका नेताहरू छन्, प्रधानमन्त्री उप प्रधानमन्त्री भइसकेका छन्, सत्ताको स्वाद चाखिसकेका छन्, अर्थ अर्थमा तिनीहरूलाई भोट दिने भन्ने कुरा सर्वसाधारणलाई चाहिँ बडो चासोको विषय हुन्छ। र हाम्रो गाउँघरको परम्परामा, नेपालको परम्परामा धेरै जसो के देखिन्छ भनेदेखि काङ्ग्रेस, कम्युनिस्ट र कम्युनिस्टका पनि अनेकौँ पार्टीहरू छन् र अहिले नयाँ उदय भएका केही पार्टीहरू छन् जसमा नाम नलिउँ, सबैलाई थाहा छ। तिनी पार्टीहरू पनि अहिले चाहिँ अलिकति आफूलाई प्रचार प्रसारमा ल्याउँदैछन् र एक तरिकाले हामीले नेपाललाई निर्माण गर्छौँ, नेपाली जनताको वर्चस्वलाई उठाउँछौँ भन्ने चाहिँ कुरा गरिरहेका छौँ। र सर्वसाधारण यो सबै देखेर चाहिँ कसलाई के गर्ने, कसले जनता देश बनाउँछ भन्ने बारेमा चाहिँ वास्तवमै असजिलो स्थितिमा छन्। र 2007 सालदेखि यता मैले प्रजातन्त्र, तत्कालीन प्रजातन्त्र स्थापित भएको र अहिले 78 सम्मको कुरा गर्दाखेरिमा नेपालले राजनीतिक वृत्तमा धेरै प्रकारका अनुभव झेलिसकेका छन्। कतिपय 2007 सालमा राजनीति आरम्भ गर्नेहरू चाहिँ स्वर्ग पनि गइसके है, कतिपय तिनैको सिद्धान्तलाई बोकेर स्वर्ग जाने तयारीमा छँदैछन्, यानि कि सक्रिय राजनीतिमा छैनन्, तर तिनी राजनीतिको कुरा गर्न पनि छोड्दैनन्। तिनी कुन हुन् भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने नयाँ जेनेरेसन, जसलाई चाहिँ हामी +2 जेनेरेसन भन्छौँ, त्यो +2 जेनेरेसनलाई चाहिँ राजनीतिक वृत्तमा, राजनीतिक सिद्धान्तमा, राजनीतिक पार्टीहरूमा खासै अभिरुचि छैन। उनीहरूले पठन पाठन र करियर बनाउने र अमेरिका बेलायत धसिने, अमेरिका बेलायत जान नसक्ने, कमसेकम पनि दुबई अथवा कतारतिरको तयारी गर्ने, त्यो पनि नसकेदेखि भारततिर धसिने, यो सबै ट्रेन्डहरू छँदैछन्। र यो ट्रेन्ड भनेको खास भन्ने भने मेरो दृष्टिकोणमा चाहिँ 2007 सालदेखि 78 सालसम्म जसले चाहिँ डाडुपनियो लिए सत्ताको, तिनैको क्रियाकलापको परिणाम हो, यसमा कुनै शङ्का छैन। नेपालमा शिक्षित क्षेत्रमा पनि राम्रो काम भएको छ, विकास पनि नभएको भन्न मिल्दैन, भएका छन्। तर यो विकास चाहिँ प्लान गरेर यसो गरिन्छ भनेर भयो कि विश्वमा आएको विकासको छालले भयो, यो बडो छालको कारणले विकास भयो भन्ने कुरा चाहिँ बुझिन सक्नु छ। र जसलाई हामी विकास भनिरहेका छौँ, त्यो विकासलाई चाहिँ हामीले वास्तवमै अन्य देशको तुलनामा, जुन देशले हाम्रै समसामयिक रूपमा राजनीतिक नयाँ तन्त्रहरूको विकास गरे र अहिले चाहिँ अगाडि बढिरहेका छन्, त्यसको तुलनामा हेर्ने भने हामी सदियौँ पुराना छन्। 1972सम्म 73सम्म चाइना हामीभन्दा गरिब थियो, तर अहिले हामीभन्दा धेरै माथि उठिसकेको छ। छिमेकी दक्षिणतिर पनि हेऱ्यो भने भारत पनि हामीभन्दा धेरै गरिब थियो, अहिले माथि उठेको छ। कोरियालाई हेऱ्यो भने कोरिया पनि हामीभन्दा धेरै पछि थियो, अहिले कहाँ वैश्विक रूपमा चाहिँ अगाडि बढिसकेको स्थिति छ। भनेपछि कहीँ न कहीँ हामी चाहिँ राजनीतिक जुन सत्तामा रहेर डाँडो पनियो लिएर नेपाललाई विकसित गर्छौँ भनेर भनिरहेका छौँ, उनीहरूले यसको दोष चाहिँ लिनै पर्छ। यसका दोषी उनीहरू नै हुन्। भलै हाम्रो राजनीतिक विरुद्धमा एउटा चाहिँ के छ भने आफ्नो असफलताको जुन पाप छ, असफलता छ, त्यसलाई चाहिँ अर्काको टाउकोमा हालेर चोखिने। हामीले त केही गर्दै गरेनौँ, फलानाले गर्न नदिएको, हामीले त गर्नै खोजेको हो भन्ने जस सत्तामा पुग्यो कि आफन्त र आफ्नो झोली भर्न, आफू बलियो हुन षड्यन्त्र गर्ने यो प्रवृत्ति चाहिँ सबैले बुझेको छ र त्यो सब षड्यन्त्र गर्ने प्रवृत्ति आज पनि राजनीतिक वृत्तमा हासिल जस्ताको तस्तै छ। अब प्रश्न उठ्छ कि त्यसो भए हामीले कस्तो राजनीतिक दललाई भोट दिने र कसलाई विश्वास गर्ने भनेपछि यो चाहिँ सानालाई विश्वास गरौँ, नाम सुनिएका छैनन्, ठुलालाई विश्वास गरौँ, जुन जोगी आए पनि कानै चिरेको हैन। हामीले जसलाई ठुलो आशा गरेर भोट दिन्छौँ, अहिले भर्खर हेर्नु त प्रचण्ड बहुमत लिएर सरकार बनाउनेहरू पनि झगडा गरेर अहिले चाहिँ पार्टी फुटेर चाहिँ अरूलाई एक आपसमा अर्कोलाई दोष दिइरहेका छन् र त्यो आफ्नो पापको दोष चाहिँ अरूलाई बोकाउने कोसिस गरिरहेका छन् र बोकाइरहेका छन्। अब हाम्रो सामु एक प्रश्न के हो भनेदेखि अरूलाई पाप बोकाएर तपाईहरुलाई भ्रमित गर्ने पार्टीहरूलाई फेरि भोट हाल्ने कि होइन, हामी केही गर्छौँ, यिनीहरूलाई हामीले परीक्षा गरिसक्यौँ, यिनीहरूले काम गरेनन्, हामीलाई चाहिँ भोट दिनुहोस् भन्नेलाई भोट दिने भन्ने चिज चाहिँ हामीले सोच्नै पर्छ। तर बडो दुर्भाग्यपूर्ण के हो भने यति लामो समयसम्म पर्खाल्दा पनि बुझ्दा पनि हामीहरू चाहिँ चिर निद्राबाट चाहिँ उठ्न सक्दैनौँ, सकिरहेका छैनौँ। र हामीलाई लाग्छ कि गोरु ब्याउला र गोरु ब्याएर चाहिँ ब्याउती खाउला, अर्थात् यिनी ठुला ब्याउ पार्टीहरूले चाहिँ देशको विकास, फेरि यिनीहरू रूपान्तरित हुनन्, यिनीहरूका मान्छेहरू सुध्रिनन् र यिनै आएर चाहिँ देशले अग्रगमन गर्छ भन्ने भ्रमबाट चाहिँ हामी मुक्त हुन सकेको स्थिति छैन। र किन हो किन हामी जनताहरू पनि जहिलेसुकै यिनीहरूको भ्रमपूर्ण कुराहरूमा विश्वास गर्छौँ। र दोस्रो कुरा, यो विश्वास गरेर भोट दिन बाध्यता पनि के हो भनेदेखि केही राजनीतिक दलहरू छन् 2007 सालदेखि नै दर्ता भएका छन्, कुनै नयाँ दर्ता भएका छन्, तर तिनीहरूले चाहिँ हामी देशको सत्ता परिवर्तन गर्छौँ भन्छन्, तर उनीहरूसँग जनशक्ति नदेखेको हुँदाखेरिमा हामीलाई विश्वास गर्न अलि गाह्रो परेको छ। र केही पार्टीहरू छन् राजनीति त घनघोर गर्छन्, तर सत्ता प्राप्तिप्रति चाहिँ उनीहरू उदासीन देखिन्छन्। यहाँ चाहिँ मैले जोड्न खोजेको के हो भनेदेखि हामीहरूले राजनीतिक पार्टीहरू छान्दाखेरिमा जसले परीक्षा गरिसक्यौँ, जुन असफल भइसके र आफ्नो असफलताको दोष अर्काको टाउकोमा मर्न खोजिरहेका छन्, तिनीहरूलाई भोट दिने कि नदिने भन्ने बारे हामीले अब सोच्नुपर्ने बेला आएको छ। र अब म के भन्छु भनेदेखि भोट दिँदाखेरिमा हामीले कसलाई हेर्नुपर्छ भनेदेखि राजनीति गर्नुको लक्ष्य भनेकै सत्ता प्राप्ति हो। जुन राजनीतिक दलहरूले सत्ता प्राप्तिप्रति उदासीनता, केवल सैद्धान्तिक कुरा परिवर्तनका कुरा गरिरहेका छन्, उनीहरूसँग चाहिँ हामी त्यति विश्वास गर्न चाहिँ विचार गर्नुपर्ने हुन्छ। र सत्ता प्राप्तिको मूल मन्त्र भने, राजनीतिको मूल मन्त्र भनेकै सत्ता प्राप्ति हो। त्यो सत्ता प्राप्तिको बाटोमा साम, दाम, दण्ड, भेद, चाणक्यले भन्नुसार यदि कुनै राजनीतिक शक्तिले सत्ता प्राप्तिको लागि साम, दाम, दण्ड, भेद प्रयोग गर्दैछ भने त्यो कति पनि गलत होइन। म साम पनि प्रयोग गर्दिनँ, दाम पनि प्रयोग गर्दिनँ, दण्ड पनि प्रयोग गर्दिनँ, भेद पनि गर्दिनँ भनेर जसले राजनीति गर्छ, म लेखेर दिन्छु चाणक्यको वचनमा, त्यसले राजनीतिक सत्ता कहिल्यै पनि प्राप्त गर्नेवाला छैन। त्यस्तो सामदाम दण्ड भेद प्रयोग नगरिकन सत्ता प्राप्ति गर्छु भन्ने राजनीतिक दलहरूलाई भोट दिनुभयो भने तपाईँहरूको भोट चाहिँ व्यर्थ जानेवाला छ, त्यसमा कुनै शङ्का छैन। अब प्रश्न उठ्छ, सामदाम दण्ड भेद पनि प्रयोग गर्छु, तर नेपालको जरो किलोमा उभिएर, नेपालको मौलिकतामा उभिएर लक्ष्य प्राप्तिपछि हामीले बनाएका लक्ष्य जुन हुन्, हामीले राष्ट्र निर्माणको लागि प्रयोग गर्न जुन संकल्प गरेका छौँ, तिनी संकल्पलाई सत्ता प्राप्तिपछि हामी कार्यान्वयन गर्छौँ र त्यो मार्गमा राजनीति गर्दा गर्दै हामी सामदाम दण्ड भेद पनि प्रयोग गर्छौँ। तर त्यो सामदाम दण्ड भेदको प्रयोग चाहिँ सत्ता प्राप्तिसम्मको लागि मात्रै हो है।
जुन दिन हामीले सत्ता प्राप्ति गर्छौं त्यसपछि हामी नेपाली बनेर नेपालको लागि, नेपाललाई वैश्विक स्तरमा लैजानको लागि हामी काम गर्नेछौँ भनेर जसले संकल्प गरिरहेका छन्, भलै चारजना हुन्, त्यस्ता पार्टीमा चाहिँ हाम्रो भोट जानुपर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि राजनीति पनि गर्ने तर सत्ता प्राप्तिको लागि उदासीन हुने त्यो राजनीतिको काम छैन। र धेरै राजनीतिक पार्टीहरू छन्, पुरानो समयदेखि राजनीति गरिरहेका छन्, तर सत्ता प्राप्ति चाहिँ गर्न सकेका छैनन्। तिनीहरू पनि सत्ता प्राप्तिका लागि रहन्छन् भनेर बुझ्नुपर्छ। र खास गरी सत्ता प्राप्ति गर्न चाहन्छन् तर आफ्नो दोष चाहिँ अर्कालाई थोपार्छन्, त्यो पनि राजनीतिमा सत्ता प्राप्ति गर्ने लक्षण उनीहरूले पनि दिँदैनन्। त्यही भएर म के भन्छु भनेदेखि नेपाली मौलिकतामा कुरा गर्ने, नेपाललाई वैश्विक स्तरमा उठाउन चाहने र परम्परागत राजनीतिको वैकल्पिक शक्तिमा होइन, आफूलाई चाहिँ पूर्ण रूपले निर्विकल्प शक्तिको रूपमा स्वीकार गर्ने र आवश्यक पर्दाखेरिमा साम दाम दण्ड भेद प्रयोग गरेर पनि राजनीतिक सत्ता प्राप्त गर्ने लक्ष्य लिएको पार्टीले नै त्यो लक्ष्य प्राप्त गरिसकेपछि देशको मुहार फेर्न सक्ने क्षमता राख्छ भन्ने चाहिँ म विश्वास गर्छु। यति भनिसकेपछि अब हामीले चाहिँ त्यही परम्परागत पार्टी जसले हामीलाई जहिलेसुकै चिटिङ गर्दै आएका छन्, जसले चाहिँ सत्ता प्राप्ति गर्छन्, सत्ता प्राप्ति गरिसकेपछि आपसी भागबण्डा नमिलेर चोइटिन्छन्, चोइटिएका दिनदेखि आफ्नो पाप चाहिँ अर्काको टाउकोमा मर्ने कोसिस गर्छन्, तिनीहरूलाई नै भोट दिने कि भोट दिएर आफ्ना शासन सत्ता आफूमाथि शासन सत्ता दिएर तिनैलाई पृष्ठपोषण गर्ने कि अब सामदाम दण्डभेद पनि गर्छौँ। नेपालको डेभलपमेन्ट भनेको नेपाल र नेपालीको पहिचान भनेको नेपालको मौलिकतासँग जोडिएको छ र भनेर सामदाम दण्डभेद प्रयोग पनि गर्ने र जुन दिन लक्ष्य प्राप्ति हुन्छ त्यो दिन चाहिँ हामी फनक्क नेपालको मौलिकताको रक्षा गर्दै वैश्विक तहमा नेपाललाई स्थापित गर्छौँ भन्ने सङ्कल्पका साथ अगाडि बढ्नेहरूलाई हामीले सहयोग गर्ने, भोट दिने कि भन्ने निर्णय तपाईँ हाम्रो हुनेछ। र अब चाहिँ भ्रमित हुन जरुरी छैन, हामी धेरै भ्रमित भइसक्यौँ। अब पनि हामीले भ्रमबाट उन्मुक्त भएनौँ। जान्दा जान्दै पनि गहिरो इनारमा हाम फालेर फाल्नु भनेको मृत्युलाई निम्त्याउनु हो। त्यो मृत्यु भनेको हाम्रो एउटा भोटले नेपालको सामूहिक मृत्यु पनि हो। र म कसलाई भोट दिनुहोस् कसलाई नदिनुहोस् म भन्दिनँ, तर 2072 2007 सालदेखि 78 सालसम्म जहिलेसुकै असफल हुँदाखेरिमा असफल हुने, झगडा गर्ने, लड्ने अनि त्यहाँबाट असफलताको दोष चाहिँ अर्कालाई थोपर्ने पार्टीहरूमा हामीले विश्वास गर्ने कि नगर्ने, तिनीहरूलाई भोट दिने कि नदिने, यस विषयमा हामीले विवेक पुर्याउनै पर्छ। र राजनीति गरौँ, धर्म अर्थ काम मोक्षको लागि राजनीति गरौँ, साम दाम दण्ड भेदको प्रयोग गरौँ, तर त्यसको लक्ष्य चाहिँ धर्म अर्थ काम मोक्ष प्राप्तिको लागि होस्, नेपालको उन्नयनको लागि होस्। थोरै भए पनि हामीले चाहिँ बरु आफ्नो मौलिकतामा विश्वास गर्ने र नेपाललाई वैश्विक स्तरमा उठाउँछु भन्ने स्पिरिटका साथमा चलेका युवा शक्तिहरूलाई विश्वास गर्ने र त्यसलाई भोट दिनुपर्छ कि भन्ने चाहिँ मेरो चाहिँ सोच हो। र अब चाहिँ हामी यथास्थितिमा बादमा रहन सक्दैनौँ। देशले रूपान्तरण चाहेको छ, निर्विकल्प शक्ति चाहेको छ। हामी निर्विकल्प शक्तितिर अगाडि बढौँ। जहिलेसुकै आफूले गल्ती गरेर अर्काको टाउकोमा दोष थपर्नेलाई अब विश्वास गर्ने कि नगर्ने भन्ने पनि ठोस निर्णय गरौँ। हस्त नमस्कार।